सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
प्रधान न्यायाधीशको राजीनामा माग्दै अघोषित इजलास बहिष्कार गरिरहेका 18 मध्ये 4 न्यायाधीश इजलासमा फर्किएका छन्। न्यायाधीशहरू तेजबहादुर केसी, कुमार रेग्मी, प्रकाश ढुङ्गाना, कुमार चुडाल, बमकुमार श्रेष्ठ र मनोज कुमार शर्मा इजलास फर्किएका हुन्। प्रदेश एकमा पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना संक्रमण भएको छ। 399 जनाको PCR परीक्षण गर्दा 50 र 100 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले सभामुख प्रदीप कुमार भण्डारी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सहयोगी बनेको आरोप लगाएका छन्। मंगलबार कार्यसूचीमा प्रवेश नगरी प्रदेशसभा बैठक स्थगित भएपछि राईले भण्डारी एमालेको निर्देशनमा चल्न खोजेको आरोप लगाएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद उपस्थित नभएपछि प्रदेश एकको प्रदेशसभा बैठक स्थगित भएको छ। सभामुख प्रदीप कुमार भण्डारीले तोकिएको समयभन्दा 2 घण्टा ढिलो गरी बैठक सुरु गर्दै बुधबार 11:30 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा आज आह्वान गरेको नेपाल बन्दको प्रभाव प्रदेश एकको राजधानी विराटनगरमा सामान्य परेको छ। सार्वजनिक सवारीहरू निर्बाध रूपमा चलेका छन्। बन्दलाई मध्यनजर गर्दै मुख्य चोक र संवेदनशील क्षेत्रहरूमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। विप्लव समूहले गरेको नेपाल बन्दका कारण शिक्षण क्षेत्रहरू पनि प्रभावित भएका छन्। विप्लव नेतृत्वको पार्टीले घोषणा गरेको बन्दको प्रभाव प्रदेशको राजधानी विराटनगरका शिक्षण संस्थाहरूमा पनि परेको हो। बन्दका कारण मंगलबार विराटनगरका शिक्षण संस्थाहरू पनि बन्द भएका छन्। लामो समयदेखि विराटनगर बजारमा फोहोर उठेको छैन। सडक किनारमै फोहोर थुप्रिएको छ। सडकको चोक चोकमा फोहोर थुप्रिएकाले सर्वसाधारण र यातायातका साधनलाई आवत जावतमा समस्या भएको छ। राजा नामक चलचित्र बन्ने भएको छ। फिल्म राजामा कलाकार राजु कटवालको मुख्य भूमिका रहनेछ। सुदर्शन थापाको निर्देशनमा बन्ने फिल्मलाई युवा नेता परशुराम बस्नेतले निर्माण गर्दैछन्। विराटनगरका बस्नेत नेकपा एमालेका युवा नेता हुन्। न्युजिल्यान्डका कप्तान केन विलियमसनले भारत विरुद्ध हुने 3 खेलको T20 series गुमाउने भएका छन्। विलियमसन टेस्ट टिमको प्रशिक्षणमा सहभागी भएकाले न्युजिल्यान्डले टिम साउथीको कप्तानीमा टिम घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भर्चुअल बैठक भएको छ। ताइवान, हङकङ र मानवाधिकारको विषयलाई लिएर अमेरिका र चीनबीच बढ्दो तनाव कम गर्ने प्रयासस्वरूप दुवै नेता भर्चुअल बैठकमा सहभागी भएका हुन्।